हेलो नमस्ते साथीहरू सबैजनालाई मेरो पुरानो आइडी तर नयाँ भिडियोमा एकदमै स्वागत गर्न चाहेँ। आशा छ सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक निकै आरामै छु। आज धेरै समयपछि फेरि मेरो आफ्नो भ्लगलाई, पुरानो भ्लगलाई निरन्तरता दिँदैछु। एकदम साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ मैले बनाएकै छैन, समय दिएकै छैन, फुर्सदहरू पनि त्यति नहुने। अब घर बस्न पाइँदैन नि त, तपाईँलाई थाहा छँदैछ मेरो बारेमा, जतिले बुझ्नुभयो त्यतिलाई थाहा छ, अब कतिजनालाई त थाहै नहुन पनि सक्छ। आज चाहिँ मैले भ्लग किन बनाएँ त भन्दाखेरि चाहिँ आज फ्राइडे, ह्याप्पी फ्राइडेको लागि चाहिँ गाउँको बहिनीहरूले भतिनीहरूले चाहिँ फुपू जाम सिक्लेस भन्नुभयो भने, अनि त्यही भएर चाहिँ मैले पनि यहाँबाट एक दुईजना साथीहरू खोजेर चाहिँ ल जाउँ न त बसिरहनु भन्दा भने कमसेकम भिडियो बनाएँ मैले। आज के थियो खास दिन भन्दाखेरि एक त हामी ह्याप्पी फ्राइडेको लागि आउट अफ भ्याली पनि जाँदैछौँ र अर्को विशेष कुरा के हो भन्दा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। आज चाहिँ हाम्रो स्कुलमा कल्चरल प्रोग्राम भएको हुनाले बेलुका नै मैले सब लुगाहरू निकालेर चाहिँ परेन है, सब लुगाहरू निकालेर यहाँ नहराओस् भन्नको लागि चाहिँ भोलि उठ्ने बित्तिकै चाहिँ नुहाइधुवाइ गरेर ट्याप्प टुप्परी लगाएर हिँड्न पाइन्छ भनेर चाहिँ मैले यहाँ रेडी गरेर राखेको छु। चोली, घलेक, पटुका, फरिया अनि क्रमु, अनि फेरि उहाँ जानको लागि लगाउनको लागि मैले लुङ्गीहरू पनि निकालेर राखेको छु र उहाँ सिक्लेस गरेर लाउनको लागि भनेर लुङ्गी सुङ्गीहरू पनि यसो लगाइदिउँ न फोटो खिचेर भनेर चाहिँ त्यो पनि निकालेर राखेको छु। र आज चाहिँ म स्कुल छुटेर स्कुलमा कल्चरल प्रोग्राम छ, त्यहाँ कल्चरल प्रोग्राम भ्याएर सकेर घर आएर फेरि अनि स्कुल छुटेर आएर फेरि यहाँ ड्रेस चेन्ज गरेर चाहिँ फेरि अर्को ड्रेस लगाएर चाहिँ हामी 4 बजे अथवा 4:30 बजे बहिनीहरूले चाहिँ भतिनीहरूले चाहिँ गाडी रिजर्भ गरेर राखिरहनु भएको छ। रेडी गरिराखेर चाहिँ हामी यहाँबाट हतार हतार खाजा साजा खाएर अथवा भ्याएन भने नखाइकन पनि हामी यहाँबाट हतार हतार हरिचोक कि कहाँको गाडी भेट्नको लागि हामी जाँदैछौँ। बिहानै बोलेको भएर स्वर पनि धोत्रो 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 आइरहेको छ र बाटोमा के के हुन्छ सबै भ्याइसम्म देखाउने छु, किनभने हामी 4 बजे यहाँबाट जाँदाखेरि खासै बाटोको रमणीय स्थलहरू देखाउन पाइएला जस्तो छैन, किनभने रात पर्छ नि त, हजुरहरूलाई थाहा छँदैछ सिक्लेसको बाटो। म पहिला पनि धेरैचोटि गएको छु तर यसरी भ्लग बनाएको चाहिँ थिइनँ होइन। अब भदिनीहरूको बर्थडे सर्डे हुन्छ, घरि के हुन्छ, जाम फुपू भन्छ अनि गएर ल हिँड्न त हिँड् भनेर बेलुकाको बिहान आयो। फेरि शनिबारको आइतबार त मेरो त यहाँ फेरि स्कुल भेटाउनु पर्ने हुन्छ नि त, जबमा जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले खासै भिडियो बनाएको थिइनँ। यसपालि चाहिँ भिडियो बनाउने सुरु गरेको छु र भिडियो स्टार्ट पनि आफ्नै बेडबाट गरिरहेको छु र उहाँ के के हुन्छ कस्तो कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। आज पनि स्कुलमा पनि भ्याएसम्म चाहिँ कल्चरल प्रोग्रामको लागि चाहिँ मैले भ्याएसम्म फोटो भिडियोहरू देखाउने छु, नभ्याए पनि म सर्ट भिडियो भने पनि हाल्ने छु र बिस्तारै बिस्तारै आफ्नो युट्युब च्यानललाई इम्प्रुभ गर्नेछु। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न पनि नभुलिदिनु होला हस् त।
लगभग 4 4:30 बजीतिर हामी चाहिँ इनड्राइभ गरेर मिस म रक्षा र विपन्न भएर चाहिँ गयौँ। तर कस्तो के मिस्टेक भएछ भने हामी बिर्सेर हरिचोकतिर गएछौँ कि गाउँखोला जानुपर्ने ठाउँमा सिक्लेसको लागि त गाउँखोलाबाट उता जाने झुकेर हामी उता गएछौँ। फेरि इनड्राइभलाई फिर्ता गरेर हामी चाहिँ
2, 1 गरौँ भयो।
अझ अहिले नाइट।
कति मिठो गरेर खाका।
कति मिठो गरेर खाका हामीलाई गिजाउँदै।
अस्ति टेन्टमा आइज भेट्न भनेको त म जाँदा त उता लुगा किनेर पनि गेट आएर कुरेर बसेको के, जति भन्यो त्यति पैसा हालेर हिँड्ने म भए त आधा घटाइदिन्थेँ।
म नि घटाउँछु तर पैसा त डेन्जर। म त सक्दिनँ। ल नपर्छ नि अब। हो भने। स्कुलमा नि आज चाहिँ मैले
साथीहरू तपाईँलाई सिक्लेस देखाउन त लिएर आएँ तर मलाई कस्तो भमिट आउला जस्तो भयो। सरी। हामी रुनी के ठाउँ रुनी?
चिप्ली गाउँ।
सिक्ली गाउँ त्यो ठाउँमा आएर चाहिँ सिक्ली ठाउँमा आएर चाहिँ खाजा खान लायौँ हामीले। तर मलाई कस्तो बमिलालो जस्तो भयो। ठिकै छ। अब यहाँबाट पनि अझै आधा बाटो हिँड्न पर्छ अरे। यो माथि गुम्बा रहेछ कि के हो नि मिस?
चिप्ली गाउँमा स्वागत छ लेखेको छ कि गुम्बा होइन होला, गाउँ नै हो।
सिक्ली गाउँमा स्वागत छ। लाउ केटीहरू आऊ छिटो। ठिकै छ, पछाडि बस भन्यो भने पछाडि नै बसौँ ल है।
के भन्नु, क्षेत्र बसियो। पुरै माया देऊ मलाई आधी होइन।
तेरी यता हेर, हामी सिक्लेसो बस पार्क आयौँ। खै त केटीहरू पनि देखाउँ कता हाम्रा सोल्टिनीहरू।
हामी यता छौँ, यता यता।
बाँदरै आयो भनेर भाग्ला फेरि। यता हेर्दै जाऊ न। डन।
यता छु।
ए गइस कि भनेर ह्यान्डसमको पछि लागेर।
भयो, त्यस्तो ह्यान्डसम त चाहिएन।
माथि गाउँपालिका वडा नम्बर 1 सिक्रेस।
गाडीमा के सेतो थर्मस छुटेछ कि हाम्रो? अँ होइन, त्यो राखिदिनु है भनेर के, हेरिदिनु भनेर के, छुटेछ कि नै यसो हेरेर राखिदिनु भनेर। हजुर अँ ए हुन्छ ल ल।
पहिला हाल पोस्ट गरिहाल।
ओए यहाँ गरम यस्तो यत्रो ठाउँमा आएर।
Sikles park and tent house.
1।
मैले खिचेर स्टोरी।
नम्बरी सुन हो कि मैले चाँदी होइन, पुरै
पुरै माया देऊ मलाई आधी होइन।
आधी होइन। हट्न हट्न।
मोबाइल लिएर आऊ।
छ।
यो ज्यास्मिन हो, चिन्नु मैले चिने के। खै खै फेरि लगाउ त, म हेर्छु फेरि हेर्छु। कस्तो कोइलीको जस्तो आवाज रहेछ भन्न सुने। होइन, यो त अघि भर गाडीमा चढ्छ को हो त
गेस्ट छ र दाइ, तल्ल गेस्ट छ र आज तिनीहरूको घरमा।
यता के अरे
आएर फोनै लागेन कि त्यसले झगडा।
यसो अलि हातहरू पनि देखाए। हामी त सायद यही खाएर अघाउँछौँ होला कि है। घर आइरहेको छ फेरि पहिला पुरै देखाएर मलाई रक्षा अलिक पुरै विपनालाई दिए त नराम्रो पोल्यो कि
यति मात्र
यस्तो गरेर बस्नु।
थोरै उता सरम है।
अहिले दाइ र
रक्षा रक्षा शेष।
यो त भोलि फोटो
यहाँ एकै ठाउँमा हो।
लडी लडी पनि खेले जस्तो भएको है।
ल
मेरो माया दिएको त्यसलाई मैले दुई तिनवटा
सिक्लेस पार्क टेन्ट हाउसमा सुत्न जाँदैछौँ हामी। न्यानो दिनु हामीलाई त। आऊ है कान्छी हो, आऊ। टेन्ट हाउस नम्बरी सुन हो नि म चाँदी होइन। ओहो जाडो मात्रै छैन है। लाउन भुइँमा हुर्राइदिनु भयो नि त। किन यहाँ हामीलाई जाऊ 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 गएर यता मुन्टो फर्काउ त, मैले भिडियो खिचेको छु।
म जुत्ता उठाउँछु पहिला।
सफा गरेर सुत है। हामी कहाँ जान हो छिटो।
यहाँ लगाइदिनु अनि त्यो एउटा लगाइदियो हुन्छ बहिनी है।
ल राम्रो छ लगाएर सुत। ए मुन्टो देखाउन यता के हो कि उहाँ गरेको यता। ए आमा साथै लिँदो रहेछ त। यता हेर त खै। ऊ नम्बरी सुन चाँदी होइन। ए आमा हो कति साह्रो हो। ए सुत्ने ठाउँ त दामी पो रहेछ त।